तपाईहरुले भागवतको कथा श्रवण गर्नुभएकै होला कि श्रीमद् भागवतमा दशम स्कन्धमा भगवान श्रीकृष्णले अगाडि गएर महारास रास पञ्चाध्यायमा अनन्त अनन्त वृन्दाङ्गनाहरूलाई महारासमा प्रविष्ट गराउनको लागि चिरहरण लीला गर्नुभयो, जसलाई आवरण भंग लीला भनिन्छ। जबसम्म जीवात्मा र परमात्माको बीचको यो आवरण, मायाको पर्दा, अज्ञानताको पर्दा, यो मलिनताको पर्दा, यो अपवित्रताका भावनाहरू विचारहरू हट्दैनन् तबसम्म सबैभन्दा नजिक रहेको ईश्वरलाई पनि हामी सहजताले दर्शन गर्न सक्दैनौँ। यो आवरण भंग लीला हो र त्यो मायाको पर्दालाई हटाउनको लागि त्यो आवरणलाई हटाएर जीवलाई चैतन्य घन ईश्वरको सन्निधि प्राप्त गराउनको लागि भगवान श्रीकृष्णले जुन लीला गर्नुभयो, जसलाई चिरहरणको लीला भनेर भनिन्छ। यो त के त भन्दाखेरि बाह्य शरीरको मात्र नभएर आभ्यन्तर जीवात्माको जुन चाहिँ मनस्थितिको पनि जो आवरण थियो, यसलाई भगवानले चाहिँ भङ्ग गर्नुभएको प्रसङ्ग भागवतमा रहेको छ र भागवतको कथाहरूमा तपाईहरुले बार बार श्रवण गर्नु नै हुन्छ। र त्यस कारणले गर्दाखेरि भगवान श्रीकृष्णले वृन्दावनमा रहेर जो पाँचवटा लीला गर्नुभयो, क्षिति जल पावक गगन समीरा, यो शरीर क्षिति भनेको भूमि, पृथ्वी,जल, तेज, वायु, आकाश, पञ्चमहाभूतद्वारा निर्मित यो शरीर अन्तमा पञ्चमहाभूतमै विलीन हुन्छ। जो सूक्ष्म शरीर छ, जो जीवात्मा छ, अब यो शरीर देहात्मा र आत्माको जो मिलन जबसम्म रहिरहन्छ तबसम्म शरीर हामी स्वस्थ छौँ, प्रसन्न छौँ, बोल्न सक्छौँ। तर यो बोल्दै गरेको शक्ति निस्केर गइसके पछाडि पञ्चमहाभूतमा विलीन हुनै पर्दछ। यो ध्रुव सत्य हो। त यस लीलाको क्रममा भगवान श्रीकृष्णले पृथ्वी,जल, तेज, वायु, आकाश यी पाँचवटा तत्त्वलाई शुद्धिकरण गर्नुभयो। भागवतमा कथा आउँछ, भगवानले दावानल पान गर्नुभयो। दावानल भनेको अग्निलाई पान गरेर भगवानले यो अग्नि तत्त्वलाई, तेज तत्त्वलाई शुद्धिकरण गर्नुभयो। भगवानले दोस्रो लीला गर्ने क्रममा ब्रजको माटो खानुभयो भनेर बलरामले जब देख्नुभयो, आमालाई सुनाइदिनु भयो। त यतिखेर आमाले दण्ड दिन चाहँदाखेरि भगवान श्रीकृष्णले आफ्नो मुखारविन्दमा विश्व ब्रह्माण्डको जो दर्शन गराउनु भयो, यो के हो त भनेर भन्दा भगवान श्रीकृष्णले पृथ्वी तत्त्वलाई शुद्धिकरण गर्नुभयो। आफू जन्मेको भूमि, जन्म दिने आमा, आफ्नो जो भूमि छ, आफ्नो स्वजननी छ, जन्मभूमि छ, स्वर्गभन्दा पनि श्रेष्ठ हो है भनेर भगवान श्रीकृष्णले मुखमै राख्नुभयो, सम्मान दिनुभयो। र यसले भगवान श्रीकृष्णले पृथ्वी तत्त्वलाई शुद्धिकरण गरेको हामी जान्न सक्छौँ। भगवानले यमुना नदीबाट कालिया नागलाई यमुनाबाट निकाल्नुभयो, उसलाई दण्ड दिनुभयो अथवा स्वस्थानमा पठाउनु भयो। यसको अर्थ के हो त भनेर भन्दा भगवान श्रीकृष्णले जल तत्त्वको शुद्धिकरण गर्नुभयो। जबसम्म जल स्वच्छ हुँदैन तबसम्म हाम्रो जीवन पवित्र बन्दैन। यस्तै गरेर भगवानले अर्को लीला गर्नुभयो, जुन लीला हो भगवानले एउटा व्योमासुर नाम गरेको राक्षसको वध गर्नुभयो। व्योम भनेको आकाश, संस्कृतमा व्योम भनेको आकाश, र यसद्वारा यो लीलाद्वारा भगवान श्रीकृष्णले आकाश तत्त्वको शुद्धिकरण गर्नुभयो। किन भन्दा यो जुन खाली आकाश छ, यो आकाशमा अनेक प्रकारका आकाशमा प्रदूषण भयो, आकाश प्रदूषित भयो भने पनि जीव जगत स्वच्छ रहन सक्दैन, पवित्र रहन सक्दैन। भगवानले व्योमासुर नाम गरेको राक्षसलाई वध गरेर आकाश तत्त्वलाई शुद्धिकरण गर्नुभयो। यस्तै गरेर भगवानले एउटा बवण्डरको रूपमा, वायुको रूपमा, आँधी हुरीको रूपमा आएको जो राक्षस जसको नाम छ तृणावर्त नाम गरेको राक्षसलाई भगवान श्रीकृष्णले बाल्य अवस्थामा नै वध गरेर यो वायुमण्डललाई शुद्धिकरण गर्नुभयो। र यस्तै गरेर अन्य पनि प्रसङ्ग हजुरहरूले भागवतमा श्रवण गर्नुभएको छ। पर्यावरणको संरक्षण, जीवजन्तुको संरक्षण, पानीका मुहानहरूलाई स्वच्छ राख्ने कार्य, यसै गरेर गोवर्धनको पूजा। भागवतमा त गोवर्धनको पूजाको कथा आउँछ। गोवर्धन पर्वत हो, पर्वतको पूजा दुध दही चढाएर, अगरबत्ती जलाएर, दीपक बालेर मात्र पर्वतको पूजा हुँदैन। पर्वतको पूजा भनेको त हरियाली राख्न सक्नु हो। पर्वतको सेवा, पर्वतको पूजा भनेको त त्यो पर्यावरणलाई बचाइराख्नु हो र त्यो पर्वतको महिमालाई व्याख्या गर्दै त्यो पर्वतको संरक्षण गर्नु चाहिँ असलीमा पर्वत, खोला नाला, खोल्सा आदिको पूजा हो। तसर्थ भगवान श्रीकृष्णले यही नै गराउनु भयो। अस्ति चेत ईश्वरम कश्चित भनेर चाहिँ नन्द बाबासँग, नन्द उपनन्द, महानन्द आदिसँग भगवान श्रीकृष्णको पनि तर्क नभएको होइन। त्यस समयमा पनि भगवान श्रीकृष्णले वास्तवमा जो वैज्ञानिक तथ्य राख्नुभयो, यदि ईश्वर नाम गरेको कुनै तत्त्व छ भने उसले पनि कर्म गर्नेलाई नै फल दिन्छ। हे पिताजी, हे नन्द बाबा, त्यसले गर्दा यसपालि हामी गोवर्धनको पूजा गर्ने कर्म गरौँ न भनेर भगवान श्रीकृष्णले समस्त ब्रजवासीलाई कर्मप्रति प्रेरित तुल्याउनु भयो, प्रेरित गराउनु भयो। यस्तै भगवानले अर्को सुन्दर लीला अब गोवर्धन धारणद्वारा, गोवर्धन संरक्षणद्वारा, गोवर्धनको हरियाली, यमुनाको संरक्षण आदिद्वारा भगवानले के गर्नुभयो, अहिलेका जो वैज्ञानिकहरू, अहिलेका जो विद्वानहरू भन्नुहुन्छ, पर्यटन विकास होस्, विश्व ब्रह्माण्ड एउटा सानो गाउँ बनोस् र सबैलाई सहजताले सबै ठाउँमा पुग्ने अवसर प्राप्त होस् भन्ने कुराको सुरुवात भगवान श्रीकृष्णबाटै भएको भागवतद्वारा हामी जानकारी लिन सक्छौँ। नजिकका तीर्थहरूको सम्मान गर, बोट वृक्ष आदिद्वारा हामीलाई जो अक्सिजन प्राप्त हुन्छ, 1 मिनट अथवा 1 घन्टाको अक्सिजन किन्नको लागि हामीले हस्पिटलमा कति खर्च गर्नुपर्ने हुन्छ। धन्यवाद छ ऊ ईश्वरलाई जसले हामीलाई नित्य निरन्तर जीवनभरि जो अक्सिजन प्रदान गर्नुभएको छ र बोट बिरुवाको माध्यमद्वारा। त्यस कारणले गर्दाखेरि यो वास्तवमा भागवतको जो कथा अपरिहार्य, सुन्नै पर्ने, जान्नै पर्ने र वैज्ञानिक रहस्य, केवल त्यहाँ कथा चिरहरणको प्रसङ्ग आउँछ। भगवान श्रीकृष्णले गोपिनीहरूको वस्त्र चोराउनु भयो, वस्त्र चोरेर लानुभयो भन्ने मात्रै जो कथाले हाम्रो जीवनलाई केही दिन सक्दैन। र यो कथाले जन्म जन्मान्तर अथवा अनन्त अनन्त काल पर्यन्त, अनन्त युगौँ युगसम्म पनि यो कथा जो वैज्ञानिक तथ्यमा आधारित जो भगवान श्रीकृष्णले व्याख्या गर्नुभयो, भागवतको जो सुन्दर कथा छ, वेदव्यासले जो व्याख्या गर्नुभएको कथाद्वारा हामीलाई सुन्दर ज्ञान प्राप्त हुन्छ भन्ने जानकारी गराउँदै तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, अवश्यमेव पनि तपाईँहरूलाई यो ज्ञान प्राप्त हुन्छ नै। अत्यन्त यो अद्भुत रहस्यले युक्त भएको जो प्रसङ्ग मैले तपाईँहरूलाई श्रवण गराएँ र यो कथा तपाईँलाई राम्रो लाग्यो भने यो मेरो भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोला। जो नयाँ हुनुहुन्छ र मेरो च्यानलमा भर्खरै जोडिनु भएको छ भने अवश्यमेव सब्सक्राइब गर्नुहोला भन्दै अहिले भने तपाईँहरू सबैलाई ओम नमः शिवाय, हर हर महादेव शम्भु।